अगाडि हुनुहुन्छ। हामी चाहिँ पछाडि बसेर चाहिँ घर जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँघरमा चाहिँ यो पानीको एकदम समस्या छ, जटिल समस्या छ। यो सम्बन्धित निकायहरूले पनि केही गर्दैन। चुनाव ताका चाहिँ भोट चाहिनको लागि, भोट लिनको लागि न बिजुली छ न पानी छ, एकदम गाह्रो छ गाइस। पैसा तिरेर चाहिँ पानी बोकाउनु पर्छ गाडीमा। त्यस्तै हो गाउँघरको जिन्दगी। अब अरू के भन्नु, हाम्रो गाउँघर यस्तो छ, यो ठाउँमा कहीँ पानी छैन, एकदम तल तल मात्रै पाउँछ पानी चाहिँ। अनि ट्र्याक्टरमा चाहिँ हामीले यसरी पानी उठाउँछौँ। मैले यहाँ 100 लिटर जति ल्याएको छु पानी। यो 100 लिटर पानीले चाहिँ मलाई एक दिनलाई पुग्छ, मेरो क्यान्टिनलाई एक दिनलाई पुग्छ। त्यसपछि फेरि भोलि फेरि आउनुपर्छ। अनि पानीको चाहिँ एकदम हाहाकार छ है गाइस। हुन त यो जति भने पनि हुनेवाला त केही छैन। हाम्रो गाउँको नेताहरूलाई चाहिँ बाँधेर खाँदै आउनु पर्छ जमिन होइन। सत्ताको लागि लुछाचुँडी चल्छ यहाँ, विकासको लागि केही हुँदैन। हेर्न सक्नुहुन्छ अरू भाइहरू पनि गइरहेछ। सबैजनालाई समस्या छ पानीको। त्यही हो गाइस, अब पानी लाने, खाना पकाउने, खाने, पिउने भन्दा दोस्रो काम छैन मेरो चाहिँ। भिडियो हेरिदिनु हुने सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद। अनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ट्र्याक्टर भ्लग्स आजलाई यति नै गाइस।